भनेर आउनु भएको, हामी भर्खर 10 मिनट भयो आएको।
अस्ति पनि आउँदाखेरि भित्र गएर सोद्धाखेरि किन आउनुभएको महानगरका पुलिसहरू यहाँ भनेर सोद्धाखेरि बल्ल अब भत्काउने रे त यहाँ नदिने रे भनेर भन्नुभयो सर।
महानगरको शिक्षा विभागमा भर्खरै हामी 22जना सटर जग्गा सबै गएर आएको छ।
जो पीडित छ त्यसलाई क्षतिपूर्ति दिनुपर्छ हाम्रो माग होइन। र यो यसरी बनाउने एउटा सरकारी जग्गा भनौँ न, यो जुन हडप्दै एउटा ठेकदारको पक्षमा जाने छ, अब हटाउँदैछ, यसलाई एकदमै यो स्वागतयोग्य छ।
हामीलाई ठिक छ, बन्द गरिदिनु, केही नि भएन।
भनेको स्कुलले तपाईँहरूलाई सूचना दिएन?
हामीलाई तिन दिनको जानकारी।
दिएन। मुख्य कमजोरी यो हो नि त, होइन?
एक एकवटा चाबी नम्बर लेखेको मार्कर लिएर जाउँ ल। एक नम्बर दुई नम्बर।
हामी त हिजो पनि सपोर्टर हो, आज पनि सपोर्टर हो। हिजो कसैको काम गर्दा पनि सपोर्ट गरेकै मान्छे हो। गएर हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब हेर्न सक्नुहुन्छ, सपोर्ट गरेकै मान्छे हो। यसमा नराम्रो कुरै छैन। हामीले मेरो लागि खर्च भयो भनेर होइन, मेरो लागि मलाई दुखी भयो भनेर होइन, गरेको काम एकदम नाइस छ हो। तर के भने अहिले हाललाई यति हो, हामीलाई यति टाइम चाहियो, यति हाम्रो फलफुल कुहिने चिज हो, त्यसलाई अलिकति टाइम चाहियो भन्ने मात्रै हो, अरू केही होइन।
एकदमै यो सरकारी जग्गामा त तपाईँको कहाँ छ खाली जग्गा, त्यहाँ एउटा गिद्धे नजर परिरहेको थियो। यो गर्नु भनेको एउटा स्टार्टिङ हो, राम्रो कामको लागि अब हामी स्वागतयोग्य छ होइन।
हस् हस् त।
हामी बन्द गर्नु भने यो लिएर जाउँ, म बन्द गरिदिन्छु।
स्कुल छ, महानगरको केही दोष छैन, किनभने सरकारी नियम हो, सबैतिर गरिरहेको छ, हाम्रो पनि गर्नुपर्छ, नभत्काउने भन्ने होइन, भत्काउनुपर्छ। तर एउटा हुन्छ नि त व्यवस्था। हाम्रो मेरो कपडा पसल हेर्नु, कपडा पसल यत्रो छ कि हजुरले।
हामीले साँचो लगायो भने हामी यहीँ कहिलेदेखि व्यवसाय गर्दै
भन्नु न भन्नु दाइ,
हजुर,
यहाँ व्यवसाय कहिलेदेखि गर्नुभयो?
यहाँ 4.5 वर्ष भयो।
हामीले 4.5 वर्ष भइसक्यो।
कतिवटा सटर छ तपाईँको यहाँ?
हाम्रो यहाँ 10वटा सटर छ, त्यो बाहिर उता गरेर 12वटा सटर छ।
के के बेच्नुहुन्छ यहाँबाट?
स्याउ सुन्तला, त्यो अब फलफुल, अब अहिले सिजनका सबै फलफुलहरू।
फलफुल सम्बन्धी सबै
हजुर,
यो त सरकारी हो भन्ने थाहा थियो पहिला?
थाहा थियो, स्कुलले स्कुलसँग कन्ट्र्याक्ट भयो, स्कुलले बनाएर दिनुभयो। अब सबैले गयो टाटामा, हामीले पनि एउटा लिएर बसियो, काम गरियो। अहिलेसम्म समस्या आएको थिएन, अहिले आएर समस्या आयो।
अहिले के छ, अहिले काठमाडौँ महानगरको यो नीति निर्देशन यो कार्यान्वयन गर्न लागिरहेको, यसलाई के भन्नुहुन्छ तपाईँ?
हामी त हिजो पनि सपोर्टर हो, आज पनि सपोर्टर हो। हिजो कसैको काम गर्दा पनि सपोर्ट गरेकै मान्छे हो। गएर हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब हेर्न सक्नुहुन्छ, सपोर्ट गरेकै मान्छे हो। यसमा नराम्रो कुरै छैन। हामीले मेरो लागि खर्च भयो भनेर होइन, मेरो लागि मलाई दुखी भयो भनेर होइन, गरेको काम एकदम नाइस छ हो। तर के भने अहिले हाललाई यति हो, हामीलाई यति टाइम चाहियो, यति हाम्रो फलफुल कुहिने चिज हो, त्यसलाई अलिकति टाइम चाहियो भन्ने मात्रै हो, अरू केही होइन। हामी त सर्ने नै हो, हामी सर्ने नै हो, हामी यसरी हामी सर्ने नै, हाम्रो ठाउँ छ, हामी ठाउँ बनाएको छौँ, हामी सर्ने नै हो।
हामीहरूको व्यवहार मिलाउनलाई समय चाहिएको, हामी सर्ने हो, हामी नबस्ने हो।
व्यवसाय गरेको यो सटरको भाडा चाहिँ कति बुझाउनु भएको छ?
हामीले 15,100 रुपियाँ हाम्रो कन्ट्र्याक्ट हो, 15,100 नै हामीले भाडा बुझाउँछौँ।
कसलाई बुझाउनुहुन्छ तपाईँहरूले?
बुझ, हाम्रो डिके फ्रुट भन्ने उसले कन्ट्र्याक्ट लिनुभएको छ होइन, उहाँलाई बुझाउँछौँ। उहाँले स्कुललाई बुझाउनु कति बुझाउनुहुन्छ थाहा छैन होइन। त्यो उहाँले नै 1,51,000 भयो जस्तो लाग्छ मलाई होइन, कन्ट्र्याक्ट उहाँलाई लिँदाखेरि 10वटा सटरको होइन।
10वटा सटरको।
त्यो
अब त यो भत्किने भयो, अब कहाँ जानुहुन्छ तपाईँहरू?
हामी यहीँ नजिकै, अब कतै अब हाम्रो त फलफुल बजार यहीँ छ, हामी यहीँ नजिकै हामीले चाहिँ उ गरेका होइन।
काठमाडौँ महानगरको यो नीति नियमलाई एकदमै सहमत भनौँ न, सघाउनुहुन्छ तपाईँहरूले?
सहमत भएर नै हामी तपाईँहरू आउनुभन्दा हामीले बिहान हामीलाई सुझाव, हामीलाई सूचना आयो, सूचना आउनुभन्दा पहिले हाम्रो सामान बाहिर निकालेर सबै निकालिसक्यौँ।
सबै निकालिसक्नु भयो?
अलिअलि छ अब क्रेट सेट, अब यो भएका के अरे टेबल सेबल टेबल कुर्सी छन्, हामी निकाल्छौँ त्यो होइन। हामीले असहयोग भन्ने कुरो कहिले पनि देख्न पाउनुहुन्न।
तर महानगरले सहयोग पनि गरिदिनु पर्यो।
उसो भए काठमाडौँ महानगरको
अब जुन व्यापारीहरू छ नि यहाँ, यो व्यापारीहरूलाई के गरिदिनु पर्यो भनेदेखि हाम्रो जुन उहाँहरूले अब पर व्यक्ति कति एडभान्स पनि दिनुभयो होला होइन।
उहाँ चाहिँ अध्यक्ष हाम्रो समितिको देशौँ।
अब स्कुलले बनाउने बेला यसको जुन संरचना बनाउँदा स्कुलले लियो छ लियो छैन त्यो अब हामीलाई पनि जानकारी छैन। यो हाम्रा व्यवसायीहरूको जुन पैसा फसेको छ, अब उहाँहरूले यदि एउटा विकासको काममा साथ दिनुहुन्छ, यो राम्रो कामको लागि साथ दिनुभएको छ भनेपछि महानगरले जुन व्यापारीहरू अहिले विस्थापित हुँदैछन्, विस्थापित त भए कुनै ठाउँ लिएला, तर उहाँहरूको जुन पैसा जहाँ एडभान्स भनेर गरिएको छ होइन, अघि भनिहाल्नु भयो नि उहाँले, जस्तो होइन स्कुलले या त स्कुलले लियो होला, यो त आज
कोसँग छ उहाँहरूले एडभान्स कसलाई दिनुभएको छ? अनि अहिले काठमाडौँ महानगरले चाहिँ, काठमाडौँ महानगरले त यो गैर कानुनी हो होइन, यो पहिलादेखि नै गैर कानुनी काम भइरहेको हो, यो गर्न हुँदैन थियो। अब यो हामीले व्यापारीसँग भन्दा पनि स्कुलसँग हाम्रो सम्बन्ध छ भनिरहेछ महानगरले।
होइन। एकदमै स्कुलसँग सम्बन्ध भयो भने आखिर सबैको आवाज त व्यवसायीको होस् जनताको होस्, आवाज त सुनिदिनु पऱ्यो नि। हामीले यसलाई बस्नुपर्छ भन्नेमा हामी कुनै पनि हालतमा त्यसमा छैनौँ।
छैन,
तर उहाँहरूले कुनै साथीहरूले 10 लाख रुपियाँ एडभान्स दिनुभएको छ भने त्यो निकाल्नलाई यो महानगरले पनि एउटा पहल गरिदियोस् भन्ने कुरो हो होइन।
सहयोग गरिदिनु भयो।
अब यो हिसाबले अब हिजोको दिनमा त आज वर्षौँदेखि त स्कुलहरूलाई स्कुलका जग्गाहरू यहाँ मात्रै होइन, पुरै नेपालभरि नै यो छ।
यो व्यावसायिक सटरहरूको सबैको एडभान्स दिनुभएको छ उसो भए।
पक्का पनि हाम्रो साथीभाइहरूले एडभान्स दिनुभएको छ। उहाँहरू एक त निस्किनु पर्यो, पीडित त हुँदै छँदै हुनु नै भयो, तर उहाँहरूले फसाएको पैसा स्कुलले ल्याएको छ भने स्कुलबाट यो भरपाई हुनु पर्यो होइन। कुनै यो कुनैले ठेक्का लिएर उहाँले लिनुभएको छ भने पनि पीडित पक्षको त अलिकति सुनाइ त हुनु पर्यो नि, केही न केही सुनाइ हुनु पर्यो।
गुनासो लिएर महानगरमा आउन सक्नुहुन्छ भनिरहेछ अहिले महानगरले।
एकदमै हामी जान्छौँ नै होइन, हामी जान्छौँ, त्यसको लागि केही छैन,
हामी जानिने वाला छौँ, हामी जान्छौँ नै त्यसमा।
अब के भन्नुहुन्छ त, यो सटर अब डोजर चल्छ जस्तो छ यहाँ त।
हामी जान्छौँ होइन। एकदमै
एकदमै राम्रो।
तर
एकदम यो
हामी
हामीलाई सबै स्कुलको सटरहरूमा डोजर चल्नु पऱ्यो कि जति पनि महानगरका कार्यपालिकामा जति परेको छ नि सबैमा डोजर चल्नु पऱ्यो कि यो होइन कि
खुसीको कुरा हो होइन। होइन चल
देख्नु भएको छ तपाईँले? हिजो मात्रै कति करिब करिब 80वटा
हजुर
बन्द मात्रै भएछ, डोजर चले छैन।
बन्द मात्रै भएको छ, डोजर चलेको छैन। हामीले हेरिरहेको छौँ, अपडेटमै छौँ होइन।
डोजर चल्नु पर्यो के,
सबै डोजर चलाउनु पनि त फेरि विकास होइन होला नि त। अब
होइन होइन भए त त्यस चलाउनु
है डोजर चलाउनै पर्यो के। यो भत्काउने भएपछि हामी व्यवसाय गर्ने मान्छेले व्यवसाय गर्नु डोजर त चल्नु पर्यो नि। यो त काम नभएको चिज हो नि, हाम्रो लगानी भएछ यहाँ हो।
अब हाम्रो माथि डोजर चलिसक्यो, लगानी गरेको छ, कति डुबेको छ होला, हामी कति पैसाहरू
लगानी भयो, लगानी
होइन,
डुबेको छ होइन।
गएपछि त हामीले त यो चल्नु पर्यो नि त।
यो यसरी हुँदैन। यो लगानी भएको बरु हामीले कसरी लिने हो, त्यतातिर क्षतिपूर्ति लिनेतिर जानुपर्छ।
क्षतिपूर्ति लिने कुराहरू छ,
हाम्रो यहाँ सटरलाई यो भत्क्यो भनेर अर्को पनि भत्किनुपर्छ भन्ने कुरा त्यो मनसाय लिनु हुँदैन, त्यो कुरो मनसाय लिनु हुँदैन।
त्यो पनि भन्नु भएन नि त।
हाम्रो व्यवसायीहरू अहिले आक्रोशमा हुनुहुन्छ त्यो भन्नुभयो
तर सबैभन्दा ठुलो कुरा के अरे महानगरले व्यवसाय गर्ने मान्छे जोसुकै होस् विकल्प पहिला निकालेर चाहिँ सटर भत्काउने ठाउँ भत्काउने गर्नु पऱ्यो कि।
अब तपाईँहरू सरकारी जग्गामा सरकारी संरचनामा आएर यसरी चाहिँ पैसा खुवाएर सेटिङमा चाहिँ भइरहेछ भन्छन्, अनि तपाईँहरू फेरि महानगरले चाहिँ विकल्प भन्नुहुन्छ।
अब सुन्नु हुन त अब सुन्नु न, सेटिङ भन्नाले सबभन्दा पहिला त गभर्मेन्टको सरकार नै सबभन्दा धराशायी छ है। यो कर्मचारीले चलाएको देश भयो क्या, सरकारले चलाएको देश नै भएन। यसमा कुनै नियम कानुनै छैन क्या। जब नियम कानुनमा संविधानमै लेखाएको छ कि सरकारको जग्गा उपयोग गर्न पाइँदैन भनेर, तर पनि सरकारको कर्मचारीको सेटिङमा सबै सेटिङ भएको होइन त यो होइन, रुलमा त थाहा रहेछ नि त।
जस्तै यो सबै कुराहरू थाहा हुँदा हुँदै पनि तपाईँहरू यहाँ बस्नुभयो भएछ नि त फेरि यो सटर लिनु।
अब एउटा कुरा भनौँ, हामीलाई पनि सबै कुरा जानकारी भइदिएको भए उहाँहरूले बस्नु हुँदैन, उहाँहरूले टहरा नबनाइदिएको भए हामी बस्दै बस्दैन थियो होइन।
होइन। यसलाई सेटिङ नभनिदिनु होला होइन।
होइन यसलाई सेटिङ होइन क्या, यो मेन कुरा भनेको।
यो सेटिङ पनि भएन। यो सबै स्कुलको आय स्रोत नभएको कारणले मैले अझ कति ठाउँमा मैले पोखरामा पनि हेरेको छु होइन, स्कुलको आय स्रोत नहुँदाखेरि एउटा शिक्षकलाई दिने तलब नभएको कारणले होला
काठमाडौँमा त फेरि एउटै स्कुलमा तपाईँका 28वटा 50वटा चाहिँ सटर पनि पाइयो नि त। यो त विद्यालय भन्दा नि व्यवसाय जस्तो भेटियो क्या।
होइन। यो अघि मैले भनिहालेँ, एकदम राम्रो पछि यो पुरै नेपालभरि यो गर्नु नै पर्छ यो होइन।
यहाँ कम होला, यहाँ अब तपाईँहरू सेटिङमा हुनुहुन्न।
हो यहाँ कम होला, यो नेपालभरि नै, चाहे काठमाडौँ हो, चाहे पोखरा हो, चाहे विराटनगर, कहीँ पनि यो सिस्टम जहाँ पनि छ। अरू ठाउँमा पनि स्कुलको एउटा शिक्षकलाई तलब दिन नसक्ने स्थिति पनि थियो। त्यो पनि हिजोको दिनलाई यो महानगरले मनन गर्नुपर्छ ती चिजहरूलाई। जो पीडित छ त्यसलाई क्षतिपूर्ति दिनुपर्छ हाम्रो माग होइन। र यो यसरी बनाउने एउटा सरकारी जग्गा भनौँ न, यो जुन हडप्दै एउटा ठेकदारको पक्षमा जाने छ, अब हटाउँदैछ, यसलाई एकदमै यो स्वागतयोग्य छ।
नमस्कार।
यो किर्तिपुरको सिमानामै यो विद्यालयमा धमाधम यहाँ विद्यालय छेउमा रहेका विद्यालयका प्राङ्गणका सटरहरू धमाधम ताला लगाउँदै हुनुहुन्छ।
अब यो केन्द्रकै प्रक्रियामा हामीले यो सुरु गरेको हो। यसमा हामीले 14 नम्बर वडा कार्यालयले पूर्ण रूपले सहयोग गर्नेछौँ यो कुरामा। अब यो स्कुलको यस्तो भवनहरूमा यस्तो सटरहरू गर्दा उचित राम्रो चिज होइन, यो गरेको एकदम ठिक छ।
कुन विद्यालय रहेछ यो?
यो जनविकास माध्यमिक विद्यालय
कतिवटा जति व्यावसायिक सटरहरू छन् यहाँ?
खोइ मेरोलाई जानकारी आएसम्म 25, 26, 27वटा छन् भन्ने सुन्नेमा आएको।
सबैमा आज यो के सिल गर्दै हुनुहुन्छ?
हजुर।
के छ यो सूचनाहरू थियो उहाँहरूलाई?
अब यो आजभन्दा लगभग 4-5 दिन 5-7 दिन अगाडि यो आएको पनि हो र यहाँ म पनि स्वयं आएर यहाँ सबैलाई जानकारी गराएको पनि थिएँ। र व्यवसायीलाई त भन्दा पनि आधिकारिक यो जसले यो एकमुष्ट जसले लिनुभएको थियो उहाँहरूलाई चाहिँ मैले जानकारी उहाँलाई पनि भनिदिएको थिएँ, अब सबैलाई जानकारी गराउनुहोस् यो, किनभने केन्द्रबाट यस्तो प्रक्रिया सुरु भइसकेको छ, उहाँ सबैलाई जानकारी गराएर आफ्नो सुरक्षित ठाउँ खोज्नुहोस् पनि भनिदिएको छु।
व्यवसायीहरूलाई पनि गर्नुभएको थियो?
र अर्को कुरो उहाँहरूलाई पनि अहिले मार नपर्ने गरी अहिले हामी ताला मारेर गए पनि यो साँचो चाहिँ हामी यहाँ विद्यालयको प्रिन्सिपललाई बुझाएर जान्छौँ र भरे भोलि मिलाएर उहाँहरूलाई सामान सार्ने चाहिँ सहजीकरण।
सामान सार्ने चाहिँ समय चाहिँ दिनुहुन्छ
मिलाएर दिने भन्ने कुरा भएको छ।
फेरि चाबी यहीँ दिएपछि फेरि सेटिङमै खोल्ने त होइन है।
होइन होइन होइन, त्यस्तो हुँदैन। अब यहाँ प्रिन्सिपललाई नै हामीले जिम्मा दिएका छौँ, उहाँलाई सामान सार्ने चाहिँ समय मिलाएर साँझ बिहान कुन बेला हुन्छ त्यो गरिदिनु होला भन्ने सहजीकरण गरिदिनुलाई मैले प्रिन्सिपल साहबलाई पनि भनिसकेको छु।
यो केन्द्रको निर्णय आए लगत्तै कार्यान्वयन गर्दै हुनुहुन्छ तपाईँहरू।
डेफिनेटली पक्कै पनि
25वटा सटर लाग्दैछ यहाँ चाहिँ, ताला लाग्दैछ होइन।
भयो, 25-26वटा।
हस्, धन्यवाद।
हस्।